यस्तो लडाइदिन्छु कि बाटोमा होइन।
अब हामी जाने घर है। खालि देब्रे धसिन्छ यार, के भएको यो? ल ल ल ल।
यस्तो लडाइदिन्छु कि बाटोमा होइन, यस्तो लडाइदिन्छु कि बाटोमा होइन।
म माथि लड्छु त।
बाई बाई इलाम, धन्यवाद। बाई बाई। साँच्चै?
साँच्चै।
अनि आउनु भएन।
आउँदैन। अनि
थाक्नुहुन्छ हौ।
Let's go. हामी लाग्यौँ है अब यहाँबाट फर्क्यौँ, इलाम घुम्यो है। अब सपना थियो नि त एउटा होइन, इलाम घुम्ने ठुलो सपना थियो, रहर थियो, रहर पनि पुरा भयो। अनि साथीहरूसँग रमाइलो तरिकाले इलाम घुमेर पनि होइन फर्क्यौँ। आज हामी आज आएकै आजै फर्किने पर्यो होइन। अब के गर्ने, अब दिनभरि त घुमियो नि, तकरिबन कति हामी कति बस्यौँ भन्दाखेरि 4 घन्टा, 4-5 घन्टै भने जस्तो बस्यौँ होइन, घुम्यौँ। त्यस पछाडि लाग्यो अब होइन। अब खासै अब स्पेस पनि छैन क्यामेरामा, अनि ब्याट्री पनि छैन। अनि थोरै थोरै क्लिप लिँदै जाउँ बाटो बाटोको फर्किँदै। अनि त्यस पछाडि भोलि बिहानै फेरि म गाईघाट जाँदैछु होइन। साथीकैँ बस्छु आज, बसाइ हुन्छ मेरो साथीकैमा बसाइ भएपछि बिहानै निस्किने त्यहाँबाट। अनि त्यस पछाडि आज फर्किँदै गरेको र भोलि त्यहाँ विराट चोक मोरङबाट फर्किँदै गरेको गाईघाटसम्मको भ्लग नै जोडौँला होइन, आजको फर्किँदै गरेको र भोलि फर्किँदै गरेको भ्लग। सो let's see है, अब हाम्रो यात्रा पनि यस्तै यस्तै नै भयो। तकरिबन अब 8 दिनको लागि भनेर म निस्केको होइन काठमाडौँबाट। अनि आज अब तकरिबन 5 दिन होइन, 4 दिन पुरा भइसक्यो भनेपछि 5 दिन नै भइसक्यो होइन। अनि त्यही भएको कारणले गर्दाखेरि अब भ्लग अलिक छोटो छोटो नै बनाउनु पर्छ भनेर भन्ठानेको थिएँ, तर 20 मिनटसम्मकै भ्लगहरू भइरहेछ र अब 20 मिनटसम्म फेरि कसैले हेरिदिँदैन पनि कि। त्यही भएको कारणले लामो लामो भ्लग बनाउन पनि गाह्रो भयो सबै हेर्दा। ल है ल, आऊ है आऊ। दिदी म मेरो बाइकमा चढ्नुभयो, भान्जालाई अप्ठ्यारो भयो अरे, सुत्न पाइन्छ भनेर उता साथीको स्कुटरमा चढ्यो। ठिकै छ, लडाइदिन्छु भन्दै हुनुहुन्थ्यो साथीले, लडाइ नै दिनु होइन। लर्सी।
यहाँ अहिले धुन थालेर कस्तो राम्रो धुन लाग्यो।
जानु पर्यो है। जाउँ।
अहिले
त्यो अहिले हेर्नु न, आउने भयो त माथिल्लो कस्तो बाँदर गएको। हामी चाहिँ अब यहाँबाट लाग्यौँ, बिहानको समय छ है। सबैजनालाई welcome, good morning भन्न चाहन्छु। अब हामी चाहिँ यहाँबाट जान्छौँ इटहरी, इटहरीबाट अब उता चतरा हुँदै बेलटार हुँदै गाईघाट फर्किन्छौँ। फेरि अस्ति पनि हामी त्यही बाटो फर्किएका थियौँ होइन। सो हामी आज गाईघाटको यात्रा रहेको छ। अहिले 5:30 भइसकेको छ बिहानको। अनि हामी बिहानै हिँड्यौँ। यहाँनिर आन्टीहरू अब रिसाइराख्नु भएको थियो, बिहानै किन जानु पऱ्यो, खाना खाएर जानु भनेर भन्दै हुनुहुन्थ्यो। आज बस पनि भन्ने हुनुहुन्थ्यो। तर अब के गर्ने, अब समस्या छ, बिहान बिहानको समय अब नकुद्नु भनेर भन्दा पनि अब जानु पऱ्यो कि, किनकि अब भान्जाको काम रह्यो नि त, त्यही भएको कारणले जानु पऱ्यो बिहानको समयमा। Let's see आजको भ्लग अब खासै मसँग क्यामेरामा स्पेस नभएको कारणले गर्दाखेरि हिजो केही गर्नै पाइएन क्या, आएर सुत्यो हिजो होइन, घुमेर आएर, अनि त्यही भएर मैले केही गर्नै पाएन। अनि आजको भ्लग भनेको अब हामी स्टार्टिङमा यहाँबाट हिँड्यौँ, अब केही थोरैको मात्रै रहला जस्तो छ क्या होइन। Let's see अब हामी गाईघाटै पुगेर भेट्नेछौँ। बुलेटले त हामीलाई त कहाँ पात छोडेर छोडेर भागिदिएर भने यार यस्तो सिधा बाटोमा। यो जङ्गलहरू एकदमै डेन्जर रहेछ नि होइन। त्यहाँ लेखिरहेको थियो होइन, नो हरेन होइन, अनि स्पिड लिमिट भनेर देखाइदिइरहेको थियो। हामी चाहिँ तकरिबन 80-85को स्पिडमा छौँ र पनि हामीलाई यस्तो तुफान स्टाइलले छोडेर गइदिएन कि त्यो बुलेटले नि होइन। केही छैन यो, अब यस्तो भयो कि अब हामी चाहिँ त्यहाँ स्लोमा रोकेर अनि त्यस पछाडि क्यामेरा स्टार्ट गरेर अनि हिँडेको थियौँ, त्यही भएर पनि होला त्यसले त्यसरी मौका पारेर कुदाएको। केही छैन, हामी बिस्तारै जाने होइन, राइट सेप भन्छ नि हो, त्यो चाहिँ ममा लागु भइरहेको छ, मेरो चाहिँ त्यही नै हो होइन। अब किनकि अब खै दुखमा चाहिँ के भन्दाखेरि नि भ्लग बनाउन पाएन क्या यो बाटोतिरको होइन, खासै त्यस्तो अब क्याच गर्नै पर्ने सिनहरू पनि त्यस्तो केही पनि थिएन, त्यही भएर खासै वास्ता पनि गरिएन कि बाटोतिरको सिनहरूलाई। अनि यहाँ चाहिँ एकदमै अब बिहानको समय छ, अनि त्यही माथि एकदम हरियाली अनि सिधा बाटो, अनि त्यही भएर मलाई यहाँ चाहिँ क्यामेरा स्टार्ट गर्न मन लाग्यो क्या होइन। अनि भान्जाले नि गरौँ गरौँ भनेर भन्थ्यो, अनि त्यस पछाडि ल नि त भनेर अनि स्टार्ट गरिदिएँ होइन। अब हामी यहाँबाट अब चतरा पुग्दैछौँ, तकरिबन अलिक अगाडि छ चतरा, अब 3-4 किलोमिटर अगाडि होइन। अब चतराबाट हामी जान्छौँ उता रामपुर हुँदै जान्छौँ होइन। अनि आजको भ्लग भनेको अलिक सर्टकट नै होला जस्तो छ, अनि त्यस पछाडि छोटो पनि होला जस्तो छ होइन। धेरै लामो भ्लग पनि बनाउनु मन लागेन, किनकि भ्युज नै गएन क्या, यत्रो दुःख गरेर बनायो, खत्तम भइगयो नि। फाइनली हामी सुनसरी जिल्ला क्रस गरेर उदयपुर जिल्लामा लागेका छौँ। यता चतरा अलि कटेर पनि अनि हामी रामपुर पुग्नलाई अब 10 किलोमिटर बाँकी रहेछ। अनि हामी यो कोसी छेउमा आएर यहाँ वारिपट्टि एकछिन बिसाएका छौँ पानी खानको लागि। खासै बाटोमा कुनै पनि जानकारी दिन मन लागेन। अनि भान्जाले पानी ल्याइ पुऱ्याइदियो, पानी किन्न हामी रोकेका थियौँ। अब हामी पानी खाने।
लास्टै चिसो छ।
चिसो पानी पो, बाहिरको पानी छैन।
एक्सचेन्ज गर्नु।
बिहानको समय छ, भान्जाले चिसो पानी ल्याएको छ, अनि हामी चिसो पानी नखाने, हामी त्यता गर्छौँ, त्यता गर होइन। कहाँ यहाँ बिहान बिहानै चिसो पानी खाएर हुन्छ त अहिले। फाइनली हामी बेलटार आइपुगेका छौँ। अब बेलटार चाहिँ तकरिबन कति टाइम लाग्यो हाम्रो, झन्डै अब 2 घन्टामा चाहिँ हामी बेलटार आइपुगेका छौँ। अब बेलटारदेखि चाहिँ हामी पुग्न गाईघाट कति तकरिबन अब झन्डै 1 घन्टा आइपुग्न 45 मिनट जति लाग्छ।
अब एक घन्टा 20 किलो।
यही रहेछ बेलटार। यता चाहिँ बजार एरिया चाहिँ यता हो। त्यस पछाडि अब हामी जानुपर्ने चाहिँ यता हो। अब त्यस पछाडि ओके let's see. Finally हामी गाईघाटको गाई भाडामा आइपुगेका छौँ। अब हामी यहाँबाट लाग्छौँ अगाडि होइन। अब तकरिबन हामीलाई 5-6 मिनट लाग्छ घर पुग्नलाई। फाइनली हामी यहाँ आइपुग्यौँ। Let's see.